सरकार गठन भएको 5 महिना पुग्न लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको काम कारबाहीप्रति भने यतिबेला चौतर्फी आलोचना बढेको छ। आलोचना गर्नेमा विपक्षी दल मात्रै होइनन्, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै नेता तथा सांसद समेत छन्। जनतामा आशा जगाउने अपेक्षासहित बनेको सरकारबाटै निराशा बन्न थालेको टिप्पणी भएका छन्। सरकारको कार्यशैलीमाथि प्रश्न उठिरहेको छ। उपभोक्ता खाना पकाउने ग्यास लाइनमा बस्दा समेत नपाउँदा हैरान बनेका छन्। ग्यास सहज रूपमा पाउने अवस्थाबारे सरकारका प्रवक्ता सस्मित पोखरेलले चाहिने भन्दा बढी ग्यास भण्डारण गर्दा समस्या देखिएको जवाब दिनुभएको छ। सरकारका प्रवक्ता पोखरेलले आइतबार स्वास्थ्य सेवा खोल्ने विषयमा आफ्नै बोली सच्याउनु परेको छ। ओपीडी खुलिसकेको बताउनुभएका पोखरेलले होइन होइन भन्दै आफ्नो बोली सच्याउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाब दिन जाने समय पनि स्पष्ट खुलाउन सक्नु भएन। प्रधानमन्त्री बालेन्द्र शाह क्याबिनेटका मन्त्रीहरू अनुगमन र निरीक्षणमा समय खर्चिरहेका छन्। निर्देशन दिने तर व्यवहारिक काम नदेखिने अवस्था बनेको भन्दै सरकारको आलोचना भएको हो। सरकारको आलोचना हुन थालेपछि गृहमन्त्री सुदन गुरुङले त्यसो भए भोट फिर्ता लिनु भनेर बोल्नु भएको छ। उहाँको त्यो बोली नै आलोचनामा परेको छ। तर गृहमन्त्री गुरुङले आफ्नै पार्टीभित्र जोक गरेको जवाफ दिनुभएको छ। गृहमन्त्री गुरुङ सम्पत्ति छानबिनमा सुनपानी छर्किएर पुनः मन्त्रीमा फर्किनु भएको हो। उहाँमाथि छानबिन भएको भनिएको प्रतिवेदन भने गोप्य राखिएको छ, सार्वजनिक गरिएको छैन। सत्तारूढ रासोपाका सभापति रवि लामिछानेले नै गृहमन्त्री गुरुङमाथि छानबिन भएको प्रतिवेदन प्राप्त नभएको बताउनु भएको छ। उहाँले निश्चित समयमा प्रतिवेदन सार्वजनिक हुने बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूको आफ्नै सांसदहरूबाट विरोध हुन थालेपछि सभापति लामिछानेले आज आफ्नो पार्टीका सांसदहरूको बैठक बोलाउनु भएको थियो, जसमा सरकारका मन्त्रीहरूलाई पनि उपस्थित हुन भनियो। तर बैठकमा पार्टी संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह नै उपस्थित हुनु भएन। बालेनले बोलाउनु पर्ने संसदीय दलको बैठक अनधिकृत रूपमा रविले बोलाएको चर्चा समेत छ। असन्तुष्टिकै कारण बालेन बैठकमा नआएको पनि अनुमानहरू भइरहेका छन्। तर सभापति लामिछानेले भने यसलाई प्रतिरक्षा गर्नुभएको छ। सरकारको काम कहिले जाला घाम भने जस्तो भएको, काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तो देखिएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले भने आज मन्त्रीहरूको कार्य सम्पादन सम्झौता गराउनु भएको छ। यो अभ्यास नयाँ भने होइन। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पनि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिएको थियो। प्रधानमन्त्री शाहले अहिले ओलीकै अभ्यासलाई निरन्तरता दिनुभएको छ। त्यसो त प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भएताको 5 महिनामा 11,000 भन्दा बढी सरकारी कर्मचारी विभिन्न कारबाहीमा परेका विवरण पनि प्रधानमन्त्रीकै सचिवालयले आज सार्वजनिक गरेको छ। कर्मचारी माथिको कारबाहीको तथ्याङ्क सार्वजनिक भइरहँदा सरकारको समग्र काम कारबाही भने अपेक्षा अनुसार प्रभावकारी हुन नसकेको भन्दै प्रश्न उठिरहेका छन्। रासोपाभित्र सरकारको काम कारबाहीलाई लिएर विभाजित अभिव्यक्ति आएका छन्, जसलाई पार्टीभित्रको खटपटका रूपमा टिप्पणी गरिए पनि सभापति लामिछानेले भने समाचारले आफूहरूलाई नजिक ल्याउने काम गरेको जवाफ दिनुभएको छ। रासोपाभित्रको आन्तरिक विवाद र व्यवस्थापनको समस्या पार्टीको केन्द्रीय समितिमा समेत देखिएको छ। केन्द्रीय समितिले अझै पूर्णता पाउन सकेको छैन। सभापति लामिछानेले केन्द्रीय समितिलाई किस्ताबन्दीमा पूर्णता दिने बताउनु भएको छ। उहाँले 5 वर्षभित्र केन्द्रीय समितिलाई पूर्णता दिने भन्दै कविता नै सुनाउनु भएको छ। रासोपा नेतृत्वको सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले निरङ्कुशताको कीर्तिमान तोडेको आरोप पनि विपक्षी दलहरूले लगाएका छन्। आज संसद बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। सरकारका काम कारबाहीप्रति विपक्षीको आलोचना स्वाभाविक भए पनि सत्तारूढ दलकै सांसदहरूबाट प्रश्न उठ्नु सरकारका लागि थप चुनौतीका रूपमा उभिएको छ। त्यसैले मन्त्रीसँग गरिएको कार्य सम्पादन सम्झौता कागजी अभ्यासमै सीमित हुन्छ कि त्यसले जनताले महसुस गर्ने गरी सेवा प्रवाह र सरकारको कार्यक्षमतामा सुधार ल्याउँछ भन्ने विषय नै अब सरकारको वास्तविक परीक्षा बनेको छ।